सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
हत्यारा उज्जललाई फाँसी दिनुपर्ने माग। ललितपुर महानगरपालिका वडा नम्बर 16 धोलाहिटी टोलमा वैशाख 26 गते उज्जल महतले आफ्नै भाइ बुहारी अञ्जना लामा महतलाई खुकुरी प्रहार गरी हत्या गरे। हाल यो घटनाले सबैको ध्यान तानेको छ। कसरी एउटै परिवारको जेठाजुले बुहारीको यसरी घाँटी काटी निर्मम हत्या गर्न सक्छ? घटनाको दिन घरमा अञ्जनाकी सासुआमा आफ्नै कोठामा सुतिरहेकी थिइन् भने अञ्जना आफ्नै कोठामा आराम गरिरहेकी थिइन्। उनका पति प्रज्वल महत भने अफिस गएका थिए। दाई उज्जलको परिवारका कोही सदस्य पनि घरमा थिएनन्। अञ्जनाको ससुरा र जेठाजु उज्जल महत पनि टोलको मिटिङमा गएका थिए। तर एक्कासी दिउँसो उज्जल घर फर्किए र खुकुरी लिएर एक्लै कोठामा रहेकी अञ्जनामाथि प्रहार गर्न थाले। धेरै पटक खुकुरी प्रहार गरेर उनले 25 वर्षीय अञ्जनाको ज्यानै लिए। हाल उज्जलले हत्या आफूले नै गरेको स्वीकार गरिसकेका छन् र उनी जिप्रका ललितपुरको हिरासतमा छन्। अञ्जना र भाइ प्रज्वलको विवाहपछि घर अशान्त भएकोले आफूले हत्या गरेको उनले बयानमा बताएका छन्। तर उता अञ्जनाको माइती पक्षले भने यो कुरा स्वीकारेको छैन। मकवानपुरकी अञ्जना लामा र प्रज्वल महत बीच 2070 सालमा अन्तर्जातीय प्रेम विवाह भएको थियो। विवाहपछि उनलाई जेठाजुको परिवारले खासै नरुचाएको र उनीहरूको प्रगतिप्रति डाहा गर्ने गरेको अञ्जनाका माइती पक्षले बताएका छन्। ब्युटी पार्लर सञ्चालन गरेर बसेकी अञ्जना क्यानाडा जाने तयारीमा थिइन्। झ्याल ढोका खुल्ला भएको कोठामा त्यसरी आक्रमण हुँदा छिमेकी र घरका अन्य सदस्यहरूले कसरी थाहा पाएनन्? अञ्जनाकी कान्छी बहिनीले प्रश्न गरेकी छिन्। परिवारले अञ्जनालाई खासै मन नपराउने गरेको पनि उनले खुलाएकी छिन्। त्यस्तै अञ्जनाका बुबाले घर परिवारको अन्य सदस्यहरूको मिलोमतोमा नै अञ्जनाको हत्या भएको दाबी गरे। घटनाको सही छानबिन गरी हत्यारा उज्जललाई फाँसी नै दिनुपर्ने अञ्जनाको माइती पक्षको माग रहेको छ। त्यस्तै यस घटनालाई लिएर सामाजिक सञ्जालहरूमा पनि फाँसी दिनुपर्ने आवाज धेरै उठेको छ। यो एउटा क्रूर र निन्दनीय घटना भएकोले यस्ता प्रवृत्तिका घटनाहरूलाई न्यूनीकरण गर्नको लागि पनि यस घटनाको हत्यारा उज्जललाई फाँसी दिनुपर्ने सर्वत्र आवाज उठेको छ। नेपालको कानुन कमजोर भएकोले यस्ता प्रवृत्तिका घटनाहरू बारम्बार घटेको जनगुनासो तीव्र रूपमा आइरहेको छ। घटना निकै रहस्यपूर्ण भएकोले घटनाको गहिराईसम्म छानबिन गरी सत्य तथ्य चाँडै बाहिर आउनुपर्छ। मृतक अञ्जना लामा महतको आत्माको चिरशान्तिको लागि पनि अभियुक्त उज्जललाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। यस घटनालाई लिएर तपाईहरूलाई के भन्नु छ, कृपया कमेन्टमा लेख्नुहोला।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।